नमस्कार, कोनिचिवा। आज हामी लेसन 23 को भोकाबुलरी पढ्नेछौँ। किकिमास। किकिमास भनेको चाहिँ सोध्नु। सोध्नु भनेर भन्दाखेरि चाहिँ किकिमास भनेर भनिन्छ। हामीले अघिल्लो च्याप्टरमा किकिमास भनेको सुन्नु पनि पढेका थियौँ। किकिमास भनेको सुन्नु पनि हो र सोध्नु पनि दुइटै हो। अर्को छ मावासिमास। मावासिमास भनेको चाहिँ घुमाउनु। घुमाउनु भनेर भन्दाखेरि चाहिँ मावासिमास भनेर भनिन्छ। अर्को छ हिकिमास। हिकिमास भनेको चाहिँ तान्नु। तान्नु भनेर भन्दाखेरि हिकिमास भनेर भनिन्छ। अर्को छ खाएमास। खाएमास भनेको चाहिँ परिवर्तन गर्नु। परिवर्तन गर्नु भनेर भन्दा खाएमास भनेर भनिन्छ। अर्को छ सावारिमास। सावारिमास भनेको छुनु अथवा टच गर्नु। छुनु अथवा टच गर्नु भनेर भन्दा सावारिमास भनेर भनिन्छ। अर्को छ देमास। देमास भनेको चाहिँ निस्कनु। निस्कनु भनेर भन्दाखेरि देमास भनेर भनिन्छ। अर्को छ उगोकिमास। उगोकिमास भनेको चाहिँ काम गर्नु। यो चाहिँ मेसिनहरूले काम गरिरहेको छ अथवा घडीहरूले काम गरिरहेको छ अथवा केही कुराले काम गरिरहेको छ भन्दाखेरि चाहिँ उगोकिमास भनेर भनिन्छ। अर्को छ आरुकिमास। आरुकिमास भनेको चाहिँ हिँड्नु। हिँड्नु भनेर भन्दाखेरि आरुकिमास भनेर भनिन्छ। अर्को छ वातारिमास। वातारिमास भनेको चाहिँ क्रस गर्नु अथवा पार गर्नु। जस्तै बाटो पार गर्नु अथवा बाटो क्रस गर्नु अथवा खोला पार गर्नु, यसरी पार गर्नु अथवा क्रस गर्नु भन्दाखेरि चाहिँ वातारिमास भनेर भनिन्छ। अर्को छ किओचुकेमास। किओचुकेमास भनेको चाहिँ ध्यान दिनु। केही कुरामा ध्यान दिनु भनेर भन्दाखेरि चाहिँ किओचुकेमास भनेर भनिन्छ। अर्को छ हिको सिसिमास। हिको सिसिमास भनेको चाहिँ बसाइ सर्नु। बसाइ सर्नु भनेर भन्दाखेरि चाहिँ हिक्को सिसिमास भनेर भनिन्छ। अर्को छ देन्किया। देन्किया भनेको चाहिँ इलेक्ट्रिसियन। इलेक्ट्रिसियन भनेर भन्दाखेरि चाहिँ देन्किया भनेर भनिन्छ। अर्को छ साइजु। साइजु भनेको चाहिँ साइज। साइज भनेर भन्दा साइजु भनेर भनिन्छ। अर्को छ ओतो। ओतो भनेको चाहिँ साउन्ड अथवा आवाज। आवाज अथवा साउन्ड भन्नु पर्यो भने चाहिँ ओतो भनेर भनिन्छ। अर्को छ किखाई। किखाई भनेको चाहिँ मेसिन अथवा उपकरणहरू। मेसिन भनेर भन्दाखेरि चाहिँ किखाई भनेर भनिन्छ। अर्को छ चुमामी। चुमामी भनेको चाहिँ नब। नब भनेको चाहिँ धाराहरूको त्यो घुमाउने माथिको नब अथवा टिभीको भोल्युमहरू घुमाउने नब, यस्तोलाई चाहिँ चुमामी भनेर भनिन्छ। अर्को छ कोस्यौ। कोस्यौ भनेको चाहिँ बिग्रनु। बिग्रनु भनेर भन्दाखेरि कोस्यौ भनेर भनिन्छ। केही कुराहरू बिग्रियो भने यस्तोलाई चाहिँ कोस्यौ भनेर भनिन्छ। अर्को छ मिची। मिची भनेको चाहिँ बाटो अथवा रोड। बाटो अथवा रोड भनेर भन्दाखेरि चाहिँ मिची भनेर भनिन्छ। अर्को छ कौसातेन। कौसातेन भनेको चाहिँ चौबाटो। चारवटा बाटो जोडिएको ठाउँलाई कौसातेन भनेर भनिन्छ। अर्को छ सिन्गौ। सिन्गौ भनेको चाहिँ ट्राफिक लाइट। ट्राफिक लाइटलाई चाहिँ सिन्गौ भनेर भनिन्छ। अर्को छ खादो। खादो भनेको चाहिँ कर्नर। जस्तै घरहरूको कर्नर अथवा बाटोहरूको कर्नर, यस्तो कुनै पनि कर्नर भन्नु पर्यो भने चाहिँ खादोको प्रयोग हुन्छ। अर्को छ हाँसी। हाँसी भनेको चाहिँ पुल अथवा ब्रिज। ब्रिज अथवा पुल भनेर भन्दाखेरि चाहिँ हाँसी भनेर भनिन्छ। अर्को छ चिउस्या ज्यौ। चिउस्या ज्यौ भनेको चाहिँ पार्किङ लट। पार्किङ लट भनेर भन्दाखेरि चिउस्या ज्यौ भनेर भनिन्छ। अर्को छ मे। मे भनेको चाहिँ अर्डर अथवा क्रम सङ्ख्या। कुनै पनि कुरालाई क्रम सङ्ख्या रूपमा भन्नु पर्यो भने चाहिँ मेको प्रयोग हुन्छ। जस्तै फर्स्ट, सेकेन्ड, थर्ड, यसरी हामीले भन्नु पर्यो भने इचिमे, यसरी यसलाई प्रयोग हुन्छ। अर्को छ ओस्यौगाचु। ओस्यौगाचु भनेको चाहिँ नयाँ वर्षको दिन। नयाँ वर्षको दिन भनेर भन्दाखेरि ओस्यौगाचु भनेर भनिन्छ। अर्को छ गोचिसौ सामा देसिता। गोचिसौ सामा देसिता भनेको चाहिँ मिठो खानाको लागि धन्यवाद। यो चाहिँ हामीहरूले कसैकोमा गएर खाना खाइसकेपछि भनिने कुरा हो। गोचिसौ सामा देसिता, मिठो खानाको लागि तपाईलाई धेरै धेरै धन्यवाद भनेको। अर्को छ तातेमोनो। तातेमोनो भनेको चाहिँ बिल्डिङ। बिल्डिङ भन्नुपर्दा तातेमोनो भनिन्छ। हामीहरूले अगाडि बिरु भनेको पनि बिल्डिङ पढेका थियौँ। बिरु पनि हुन्छ र तातेमोनो भनेको पनि दुवै बिल्डिङ हो। अर्को छ गेन्की च्या। गेन्की च्या भनेको चाहिँ हेल्दी टी। हेल्दी टी भनेर भन्दाखेरि गेन्की च्या भनेर भनिन्छ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।